अधिवक्ता दिनेश त्रिपाठीको अर्को अडियो बाहिरियो। रवि लामिछाने विरुद्धको पूर्वाग्रही टिप्पणीले नयाँ बहस सिर्जना।
अदालतले चाहिँ यिनको विरुद्धमा चाहिँ गम्भीर प्रमाणहरू त्यहाँ देख्यो।
65 लाख धरौटीमा रिहा रवि लामिछानेलाई न्यायालयको समर्थन, आलोचकहरू निराश। सहकारी प्रकरण रवि लामिछानेको बयान, एक रुपैयाँ पनि दुरुपयोग गरेको छैन। सूर्य थापाको मध्यरातको पोस्ट, रवि लामिछानेको धरौटी रिहाईमाथि कटाक्ष। केपी र गगनलाई चुनौती, रवि लामिछानेको काठमाडौँ प्रवेशले सत्ता वृत्तमा खैला बैला। न्यायको मन्दिरमा अन्यायको खेती गर्नेहरू कम थिएनन्, तर यस्तो पात्र देख्दा जसले आफूलाई न्यायको पुजारी भन्दै अधर्मलाई मलजल गर्दछ, मनमा प्रश्न उठ्छ, के यो व्यवस्था साँचो अर्थमा जनताको पक्षमा छ? अधिवक्ता दिनेश त्रिपाठी जो कानुनको एउटा हतियार मात्र हुन्, न्यायको ठेकेदार होइनन्, तर उनले देखाएको चरित्रले यो स्पष्ट पार्छ कि उनको खेल न्यायभन्दा धेरै पर पुगेको छ। रवि लामिछानेको धरौटीमा रिहा हुनु जुन एउटा स्वतन्त्र न्यायालयको फैसला हो, उनलाई पचेन। अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा हार्ने पक्का पक्की भएपछि उनको अर्को अडियो अहिले बाहिरिएको छ। अब प्रस्तुत छ अधिवक्ता दिनेश त्रिपाठीले रवि लामिछाने विरुद्ध दिएका ती विवादास्पद भनाइहरू, जसले उनीप्रतिको पूर्वाग्रह र राजनीतिक उद्देश्यलाई स्पष्ट पार्दछ।
65 लाख धरौटी माग्नु भनेको चाहिँ अदालतले चाहिँ यिनको विरुद्धमा चाहिँ गम्भीर प्रमाणहरू त्यहाँ देख्यो।
उहुँ। हजुर।
यिनलाई अहिले नै निर्दोष मान्न सक्ने स्थिति छैन भन्ने चाहिँ अदालतको चाहिँ प्रारम्भिक चाहिँ बुझाइ हो।
उहुँ।
र धरौटीमा छोड्दैमा अब उनी चाहिँ निर्दोष भए, सफाइ पाए भन्ने कुरा पनि होइन।
उहुँ।
धरौटीमा छुटेका धेरै ठुलो सङ्ख्यामा मान्छे, अत्यधिक सङ्ख्यामा मान्छेहरू उनीहरूको कसुर चाहिँ ठहर पनि हुने गरेको छ।
हजुर।
र त्यसमा पनि के छ भने उहाँको विरुद्धको जुन प्रमाण छ त्यो सशक्त र बलियो देखाएर नै अदालतले अत्यधिक धरौटी माग गरेको हो।
65 लाख धरौटी बुझाएर अदालतले रिहा गरेपछि दिनेश त्रिपाठीको यस्तो धारणा आयो। यसले त रवि लामिछानेको कमजोरीलाई स्पष्ट पार्छ। 65 लाख रुपियाँ धरौटी राख्नु भनेको यसमा अझै धेरै कमी कमजोरी छ भन्नु हो। तर यहाँ सोच्नुपर्ने कुरा छ, एउटा स्वतन्त्र अदालतको निर्णयलाई कमजोर बनाउने यस्तो मानसिकता किन? के अधिवक्ता दिनेश त्रिपाठीलाई यो डर छ कि न्यायको उज्यालोले उनको अन्यायको कालो खेल छर्लङ्ग हुन्छ भन्ने? अर्कातिर सूर्य थापा मध्यरातमा फेसबुकमा लेख्दैछन्, रवि जिम्मेवार कारबाहीको सिफारिस क्लिन चिट, रवि निर्दोष छन्, हाहा हुहु। 65 लाख धरोटीमा रिहा, सफाई चचहुई, सहकारीको करोडौँ बचत दुरुपयोग छिछि। सूर्य थापाजी, न्यायको प्रक्रिया खिसी गर्नु भनेको जनतालाई भ्रममा राख्ने प्रयास गर्नु हो। यो केवल शब्दजाल मात्र हो। सहकारीको नाममा दुरुपयोगको आरोप लगाउनु त सजिलो छ, तर प्रमाण के छ? एक रुपियाँ पनि कसैको तलमाथि गरेको छैन। तर तपाईँ तथ्य र प्रमाणलाई पन्साउँदै सामाजिक सञ्जालमा निन्दा र भ्रमको खेती गरिरहनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन। तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन,
पर्खिनुहोस् है, यहाँ बुझौँ। तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो।
दिनेश त्रिपाठीको मुद्दा लगाउने र सूर्य थापाको स्ट्याटस हाल्ने उद्देश्य एउटै हो, सत्यलाई कमजोर पार्ने प्रयास। तर बाघले फेरि पनि न्यायालयमा आफूलाई प्रमाणित गरेर देखाइसकेका छन्। त्रिपाठी र सूर्य थापा, तपाईँहरूको शब्दले सत्यलाई रोक्न सक्दैन। रवि लामिछाने फेरि काठमाडौँ प्रवेश गर्दा केपी ओली र गगन थापाको सातो गएको छ, किनभने यी दुई ध्रुवमा रहेका नेताहरूलाई थाहा छ कि रवि लामिछानेको आगमनले जनताको आकर्षण उनीतिर बढाउँछ। उनीहरू डराउँछन्, किनभने रवि सङ्गठित माफिया तन्त्र र भ्रष्टाचारको अन्त्य गर्न अग्रसर छन्। यो समय अब सचेत हुनुपर्ने हो। त्रिपाठी जस्ता न्यायको व्यापार गर्ने अधिवक्ताहरू, केपी र गगन जस्ता सत्ता भोग्न मात्र लालायित नेताहरू र सूर्य थापा जस्ता भ्रष्टतन्त्रका ढाल सबलाई थाहा हुनुपर्छ। जनता अब बुझ्न सक्ने भइसके। रवि लामिछाने एउटा नाम मात्र होइन, यो त ब्रान्ड हो। उनी आन्दोलनका प्रतीक हुन्। यो रविको मात्र लडाइँ होइन, यो सिङ्गो जनता, सिङ्गो राष्ट्रको लडाइँ हो र यो लडाइँ सधैँ सत्यको पक्षमा छ। अब समय आएको छ हामी रवि लामिछाने जस्ता बाघहरूलाई समर्थन गरौँ र दिनेश त्रिपाठी र सूर्य थापा जस्ता न्यायको नाममा अन्यायको खेती गर्नेहरूप्रति कडा रूपमा प्रस्तुत हौँ। देशको हितमा सत्य र न्यायको पक्षमा दृढ भएर लड्ने समय यही हो। जागौँ नेपाली, सारा नेपाली। जय देश, जय नेपाल।